नमस्कार है। अब मैले यो छोटो भिडियोमा तपाईलाई धेरै लामो त हेर्न मन पर्दैन, छोटो भिडियोमा मैले तपाई आन्दोलन अनि आन्दोलन, क्रान्ति, हत्या, हिंसा पाप हो भन्ने कुरा प्रमाणित गर्न गएको मात्रै हो है। तपाईलाई न्याय भन्ने थाहा छ नि हैन, न्याय भन्ने पनि थाहा छ, अन्याय भन्ने पनि थाहा छ हैन। ल पाप भन्ने त थाहा भएन, तपाई भ्रमित हुनुभयो, पाप के हो अलि बुझ्नु भएन। अन्याय भन्ने त अन्याय भन्ने पाप हो भन्ने त्यो त थाहा होला नि हैन। अन्यायले नै पाप हो भन्ने, पाप नै अन्याय हो भन्ने त्यो त्यतातिर थाहा हुन्छ। तपाईलाई पाप के हो भन्ने त थाहा पाउनु भएको छैन। तपाईले हत्या, हिंसा, आन्दोलन त्यो पाप हो भन्ने बुझ्नु भएन। अब म तपाईँलाई प्रमाणित गर्छु कि अन्याय पाप हो, अन्याय पाप हो भन्ने त त्यो त 100% थाहा छ, त्यो त हजुरलाई त्यो मैले भन्न पर्दैन, त्यो बच्चैले पनि थाहा पाउँछ है। त्यो स्कुलमा गएर पढ्न नि पर्दैन, कसैले सिकाउन नि पर्दैन। अब तपाईँ आन्दोलन गर्नुभयो हैन, तपाईँ आन्दोलन गर्दा हुनुहुन्छ, तपाईँ के हुन्छ, आन्दोलन जसले गर्छ, तपाईँ उदाहरणका लागि तपाईँ एउटा कम्युनिस्ट हुनुभयो अथवा काङ्ग्रेस हुनुभयो अथवा राप्रपा हुनुभयो अथवा राजसपा हुनुभयो, जोसुकै हुनुहोस् एउटा है, आन्दोलन गर्ने एउटा व्यक्ति हुनुभयो। आन्दोलन गर्ने व्यक्ति भएपछि के भयो, तपाईँ 50% तपाईँको बहुमत छ देशमा, मानौँ है, 50% देशमा बहुमत छ तपाईँको, अथवा 75% होला है, 75। तपाईँको विचारधारा त्यो तपाईँको विचारधारा हो कि आज म देशमा क्रान्ति गर्छु, आन्दोलन गर्छु, तपाईँको विचारधारा हो हैन। अनि 25% अथवा 50% को त विचारधारा छैन, उतापट्टि आन्दोलन गर्ने क्रान्ति गर्ने विचारधारा छैन। तपाईँको विचारधारामा उनीहरू चल्न पर्छ भन्ने तपाईँको त्यो त तपाईँको सोचाइ हो नि। तपाईँलाई हत्या मन पर्यो, हिंसा मन पर्यो, त्यो त तपाईँलाई मन पर्यो। उसलाई काङ्ग्रेसको विचारधारा मन पर्न सक्छ, उसलाई माओवादीको विचारधारा मन पर्न सक्छ, उसलाई एमाले मन पर्न सक्छ, उसलाई राप्रपा मन पर्न सक्छ, उसलाई राजावादी मन पर्न सक्छ। त्यो उतापट्टि हो। जसरी तपाईँलाई तपाईँको अधिकार छ भन्ने लाग्छ, उनीहरूलाई पनि उनीहरूको अधिकार छ भन्ने लाग्छ, लाग्छ कि लाग्दैन? उनीहरूलाई पनि उनीहरूको अधिकार, उनीहरूका कारणले देशले ठप्प बनायो भने तपाईँलाई असर पर्न परेन, तपाईँको जीवनमा असर पर्न भएन, त्यो चाहिँ न्याय हो है। तपाईँका कारणले उनीहरूको जीवनमा असर पर्न परेन, न्याय हो। न्याय भनेको के हो भने उनीहरूका कारणले तपाईँ पनि पीडित हुन भएन, तपाईँका कारणले उनीहरू पनि पीडित हुन भएन। तपाईँको 50% जनसङ्ख्या होला देशमा, एमाले होला, तपाईँ काङ्ग्रेस हुनु होला अथवा राप्रपा हुनु होला अथवा स्वतन्त्र पार्टी हुनु होला, जोसुकै हुनुहोस् होइन, तपाईँ एउटा कुनै पार्टीको हुनुभयो, तपाईँका कारणले देश ठप्प भएर उनीहरूको जीवनमा एम्बुलेन्स चढ्न पर्ने हुनसक्छ, बिरामी हुनसक्छ, खाद्यान्न किन्न जान पर्ने हुनसक्छ, बस नचलेर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हुनसक्छ, बस चढेर जानुपर्ने हुनसक्छ। ए तपाईँले भोलि गयो हुन्छ भन्ने त्यस्ता त्यो कुहिएका थ्योरीले हुन्न के। मेरा जे काम पनि हुन्छ, म आज मेरी छोरी बिरामी भयो भने म आज जान परेन, मेरी छोरी म कतै आएको थिएँ, मेरी स्वास्नी बिरामी भई अनि स्वास्नी बिरामीले भएर उपचार लिएर जानु परेन। तपाईँका थ्योरीले भोलि गयो हुन्छ, पर्सि गयो हुन्छ, अर्का दिन किने हुन्छ भनेर तपाईँले देश बन्द गर्न खोज्नुहुन्छ, तपाईँले आन्दोलन गर्न खोज्नुहुन्छ। तपाईँको आन्दोलनका कारणले अर्को कुनै व्यक्तिलाई असर पर्नु भनेको न्याय हो कि अन्याय हो? न्याय होइन। यदि अन्याय हो भने अनि अन्याय भनेको पाप हो कि धर्म हो त नि त? त्यसो भए भनेपछि तपाईँलाई पाप अरिछु भन्ने थाहै छैन क्या, तपाईँ भ्रमित हुनुहुन्छ। तपाईँ यति भ्रमित हुनुहुन्छ कि तपाईँ पाप अरिछु भन्ने नै थाहा छैन। अनि भगवानले कर्मको फल दिनुभएछ भन्ने त्यो पनि थाहा छ कि छैन? हेरेर बस्नुहुन्छ 24 घन्टा सबलाई कर्मको फल दिने त तपाईँलाई मात्र त होइन, कर्मको फल दिने त फलानालाई मात्र त होइन, तपाईँका बालाई मात्र त होइन, नेतोलाई मात्र त होइन, हरेकलाई संसारभरिका ब्रह्माण्डभरिकालाई कर्मको फल दिने त भगवानले हो। हेरेर बस्नुभएछ तपाईँले पाप त जतिखेर नि गर्न सक्नुहुन्छ, राति हेर्न सक्नुहुन्छ, दिउँसो हेर्न सक्नुहुन्छ, बिहान हेर्न सक्नुहुन्छ, बेलुका हेर्न सक्नुहुन्छ, 24 घन्टा हेरेर बस्नु पर्यो भनेपछि कर्मको फल 24 घन्टा दिनुभएको छ। अनि तपाईँले जे गर्नुभएछ तपाईँलाई बुद्धि दिएको छ, विवेक दिएको छ। तपाईँ पशु होइन, तपाईँ मान्छे हो, तपाईँ कुकुर होइन, बिरालो होइन, बाघ होइन, स्याल होइन, बुद्धि नभएको जन्तु होइन, जनावर होइन, मान्छे हो, बुद्धि छ। पाप गर्न हुन्न भने पनि थाहा छ, आन्दोलन गर्न हुन्न भने पनि थाहा छ है। थाहा नभएको मैले भनिदिएँ है, विगतमा हिँड्नुभएको भए हिँड्नुभयो है। अब तपाईँलाई फेरि अब एकातिर आन्दोलन भनेको पाप हो भन्ने मैले तपाईँलाई प्रमाणित गर्न खोजेको। आन्दोलन भनेको कसरी पाप भयो? तपाईँले गरेको क्रियाले उसलाई असर गर्न भएन, उसले गरेको क्रियाले तपाईँलाई असर गर्न भएन है। उसले पनि पाप गर्नु भएन, तपाईँले पनि पाप गर्नु भएन है। तपाईँले पनि उसलाई अन्याय गर्न पाउनु, अन्याय गर्नु पाप हो जस्तो लाग्छ कि लाग्दैन? तपाईँले आन्दोलन गर्नु, तपाईँ भ्रमित भएर पो नेताले भने मेरो साथी हिँडिन्छ, बाले नि हिँडिन्छ, ऊ पनि हिँड्छ, सबै हिँडिन्छ, म हिँड्छु भनेर हिँड्नुभएछ त नि। तर पाप हो भन्ने त प्रमाणित भयो नि होइन तपाईँलाई। अब कतिको पाप गर्ने त्यो आफै जान्नुहोस् है, मैले भन्ने। अब तपाईँ भ्रमित, अर्को भ्रमित है, तपाईँलाई क्रान्ति मन पर्दो रहेछ है। उदाहरणका लागि तपाईँलाई क्रान्ति मन पर्यो, तपाईँलाई जनआन्दोलन मन पर्यो, अथवा अब क्रान्ति कस्तो क्रान्ति मन पर्यो, जङ्गलमा गएर 17,000 मान्छे मार्ने मन पर्यो, बन्दुकको नालले सरकार परिवर्तन गर्छु, बन्दुकको नालले अरूको हत्या गरेर रगतको होली खेलेर सरकार परिवर्तन गर्छु भन्ने त्यो मन पर्यो, त्यो सिद्धान्त मन पर्यो, माओवादी सिद्धान्त मन पर्यो है। त्यो ल यदि त्यो मन पर्यो भने 17,000 मान्छे मार, त्यो कुनै तपाईँले मैले आएर तपाईँलाई गोली हान, ए त्यो फलानालाई गोली हान भनेर तपाईँले गोली हान्नुहुन्छ?
मैले फलानालाई गोली हान मार, फलानालाई यी फलाना फलाना यो ऊ हो है, यो चाहिँ के अरे यो चाहिँ सामन्त हो, त्यो सामन्त भएका कारणले गोली हान भन्। सामन्त भएका कारणले सामन्तलाई गोली हान्ने हो कि अरू निर्दोष मान्छेलाई गोली हान्ने हो? जो सामन्त हो, यदि सामन्त राजा सामन्त हो भने प्रचण्डले राजा फाल्नलाई सामन्त हो। तपाईँ कति भ्रमित हुनुहुन्छ राम्रोसँग सोच्नुहोस् है। तपाईँ भ्रममा छु भन्ने नसोच्नु। म मुकेश पौडेल जिसस क्राइस्ट हो, तपाईँलाई धर्मको ज्ञान बाँडेर स्वर्ग लान खोजेर यो ज्ञान बाँडेको छु है। तपाईँले भ्रमित भएर, म कुनै राजनीतिक व्यक्ति होइन, मलाई काङ्ग्रेससँग नै सवाल छैन, मलाई एमाले काङ्ग्रेस कुनै पार्टीसँग कुनै राजनीतिक विचारधारासँग सवालै छैन। मलाई केसँग सवाल छ? सत्यसँग सवाल छ, धर्मसँग सवाल छ र तपाईँलाई स्वर्ग लानेसँग सवाल छ। तपाईँलाई धर्मको बाटो हिँड्नाले, सत्य धर्म र न्यायको बाटो हिँड्नालेसँग सवाल छ। मैले यो भिडियो हालेको तपाईँको आँखा खोल्न हो है। तपाईँले यो ए यसको त राजनीतिक विचारधारा रहेछ, यो त काङ्ग्रेसलाई मन पराउँदो रहेछ, कम्युनिस्टलाई मन पराउँदो रहेछ, यो राजावादी रहेछ र ऊ राजावादीसँग सवाल होइन के। सवाल केसँग हो भने तपाईँ भ्रमित हुनुहुन्छ। यदि राजा सामन्ती हो र राजा फाल्ने हो भने राजालाई गोली ठोकेर मार्ने हो कि राजा गलत हो भनेर अरूलाई भन्नु? तपाईँ त भ्रमित हुनुहुन्छ कि राजालाई फाल्नका लागि अरूलाई उचाल्न पर्छ भनेर। अनि अरूलाई उचाल्नु राम्रो हो, आफै उचालेर आफै गएर आफैले गोली ठोकेर मार्ने हो नि राजालाई, होइन र? यदि तपाईँले चाहनुहुन्छ भने अरूलाई उचाल्ने राम्रो, त्यही भएर तपाईँ भ्रमित हुनुहुन्छ है। नम्बर 1। अनि नम्बर 2, के प्रचण्ड न्यायाधीश हो? के प्रचण्डले हेर्छ कुन चाहिँले के गल्ती हेर्छ? प्रचण्डले त ल फलाना फलाना मान्छेहरू ल तिमीहरू ऊ हौ, प्रचण्ड एक ठाउँ बसेर निर्देशन दिएको होइन, निर्देशन दिएका उसका पार्टीका मान्छेहरू छन्। एक त ऊ आफै न्यायाधीश होइन, नम्बर 1 है। हत्या गर्ने कसैलाई सजाय दिने अधिकार कसलाई हुन्छ? सरकारलाई हुन्छ। सरकारले संयन्त्र बनाएको न्यायाधीशलाई हुन्छ होइन। प्रचण्ड न्यायाधीश हो? प्रचण्ड न्यायाधीश त होइन। अनि प्रचण्डले के गर्छ? अझ आफू त गएर आफूले न्यायाधीश न्याय त सुनाउन सुनाउन्न, अझ उसका छापामार भन्ने हुन्छन्। अनि छापामारलाई भन्छ। अनि ती छापामार कति हुन्छन्? 10 कक्षा पढेका नि हुन्नन् तिनीहरू त, न्यायाधीश त झनै हुन्नन्। उनीहरूले आफै निर्णय गर्ने हो। आफै निर्णय गरेर के गर्छन्? ल फलानाको गाउँकोलाई फलाना मान्छे। अनि तपाईँले पत्र पत्रिका सुन्नुभएको होइन, फलाना फलाना निर्दोष थियो, यसले मरो यो मरो भनेर सुन्नुभएको होइन। अनि कुन चाहिँलाई दोष आयो त नि? त्यो हत्यारा त्यो छापामारलाई दोष आयो कि प्रचण्डलाई दोष आयो कि तपाईँलाई दोष आयो कि राजालाई दोष आयो? कसलाई पाप लाग्यो? कसैलाई पनि लान पाप। त्यसो भए पापै लान, त्यो मरो, त्यो निर्दोष पनि मरो, त्यो पनि मरो, त्यसको हत्या पनि भयो, त्यसो भए पापै कसैलाई लान, सब राम्रो भयो। त्यही हो तपाईँको बुद्धिले त्यही कामहरू है। तपाईँ भ्रमित हुनुहुन्छ। पापको जय अरिछु भन्ने पनि थाहा छैन, पापको पछि लाइछु भन्ने पनि थाहा छैन। मैले तपाईँलाई यति प्रमाणित गरिदिन खोजेको कि तपाईँ भ्रमित हुनुहुन्छ, तपाईँ भ्रमित हुनुहुन्छ। आन्दोलन भनेको पाप हो, क्रान्ति भनेको पाप हो। यहाँ हामी सबै सन्तान भगवानका सन्तान, त्यसलाई पनि दुख्छ, मलाई पनि दुख्छ, उसलाई पनि दुख्छ, उसलाई पनि दुख्छ। क्रान्ति गर्न पठाइएको होइन, यहाँ धर्मको बाटो हिँडेर स्वर्ग जानलाई पठाइएको। तपाईँले पढेको भनेको कार्ल मार्क्स माओवादी पढ्ने होइन। मैले आँखा खोल्न मात्र खोजेको है। लामो भिडियो भने तपाईँले हेर्नुहुन्न, यसलाई छोटो बनाएर उता हाल्न खोजेको छु मैले, ठिकै छ है, अहिलेलाई त्यति नै राखौँ। तपाईँ त्यही भएर तपाईँ न्यायाधीश होइन, न्याय गर्ने अधिकार सरकारलाई हुन्छ। सरकारले संयन्त्र बनाएर न्यायाधीश खटाएको हुन्छ, न्यायाधीशले न्याय पढेको हुन्छ र कानुन अनुसार त्यो अनुसार चल्ने हो है। राजाले अथवा प्रधानमन्त्रीले अथवा राष्ट्रपति नै भए पनि त्यसले एउटा संयन्त्र बनाएको भएर त्यो संयन्त्र अनुसार चल्ने हो। कुनै पनि व्यक्तिलाई जङ्गलमा गएर अर्कालाई भड्काउने, अर्कालाई मार्ने अधिकार छैन। कुन चाहिँलाई पापलाई ती मान्छे मरे है, मरेर गए, तिनीहरूको पनि जीवन हो, जसरी तपाईँको जीवन हो उनीहरूलाई पनि दिएको जीवन हो, उनीहरूलाई पनि आफ्नो जीवन बाँच्ने उत्तिकै अधिकार थियो, उत्तिकै रहर थियो। पाप परेको तपाईँको हिसाब किताब भने तपाईँको नि फेरि पाप परेको हिसाब किताब भने तपाईँलाई त्यो व्यक्तिले कतिको पाप परेको भने कसरी थाहा हुन्छ? तपाईँ 24 घन्टा त्यो व्यक्तिको पछि हिँड्नुहुन्छ। एक थाहा काहीँ केही अरू भनेर त्योसँग पैसा धेरै छ भनेर अनि त्यसलाई त्यत्तिकै हत्यार्ने। राजा फाल्ने भने राजालाई गोली ठोकेर मार्ने हो कि अरू नियत्ता जनता 17,000लाई मार्ने हो? पुलिस चौकिया गएर पुलिस हान्नुभयो, 100जना पुलिस मरे, बेनीमा आक्रमण गर्यो 127जना मारे। अनि के 127जनामा सबै पापी पुलिस थिए? अनि पापको पाप पाप हो भन्ने थाहा नपाउने तपाईँ भ्रमित होइन, यो भ्रम होइन तपाईँको। मैले पापै अरे होइन, पापको जय होइन, यो क्रान्ति हो, ठिक गरेछु भने तपाईँ भ्रमित होइन। भगवान्ले 24 घन्टा हेरेर कर्मको फल दिनु भन्ने सुन्नु होइन क्या हो? नर्क छ भन्ने सुन्नु होइन क्या हो? त्यही भएर तपाईँ नर्क जाने हो, पढ्नु न होइन। मैले भन्दैछु, मेरो काम कुनै राजनीतिक खण्डन गर्ने होइन, कुनै राजनीतिक बाटो होइन। मेरो काम सत्य, धर्म र न्यायको स्थापना गर्ने स्वर्ग लाने हो तपाईँलाई, अरू केही पनि होइन। मैले कुनै यहाँ राजनीति, यो राजनीति राम्रो, यो राम्रो, यो त्यो राम्रो, यसको पछि हिँड, केहीसँग सवाल छैन। मलाई केसँग सवाल छ?
हाम्रो ड्याडी भगवान हुनुहुन्छ, भगवानलाई नबिर्स, स्वर्ग जाऊ। यहाँ नर्क जान आएको होइन, स्वर्गमा रमाइलो छ, यहाँ चाहिँ बस्ने होइन। 100 वर्षको जीवन होइन, मरेपछि स्वर्ग जाने, उता रमाइलो गर्ने हो, यहाँ बस्ने होइन है। त्यही भन्न खोजेको मैले, अरू केही होइन। तपाईँलाई मैले प्रमाणित गरिदिन खोजेको कि तपाईँ भ्रमित भएर पापलाई जय गर्नुभएछ, तपाईँ हत्या हिंसालाई राम्रो मान्नुभएछ, प्रचण्ड न्यायाधीश छैन, तपाईँ पढे लेखेको भनेर बाबुराम भट्टराई पढे लेखेको भीषण बुद्धिजीवी भएको, यो त एकदम राम्रो, यसले गरेको त एकदम राम्रो भन्नुभएछ है। पढे लेखेको विद्वान भएर विद्वानले धर्मशास्त्र खोजेर स्वर्ग लाने प्रयत्न गर्ने हो कि तपाईँलाई जङ्गलमा गएर मान्छे मार्नु नै राम्रो हो भनेर उतातिर हिँड्नु? तपाईँ कति भ्रममा हुनुहुन्छ। एनिवे है, भिडियो लामो भयो होला, मैले तपाईँलाई भ्रम खोलिदिएको। तपाईँको आन्दोलन क्रान्ति, तपाईँका ती सबै पाप हुन्, पापको आँखा खोल्ने हो के अरे नखोले होइन त एउटा ऊ हो, अब मैले के गर्न सक्दिनँ भन्ने बुझ्नु ठिकै।